झापा अर्जुनधारा 3 को यो दृश्य हो। हामी स्पष्ट रूपमा देख्न सक्छौँ, दिनको समयमा त्यहाँ आगो बालिरहेको हामी देखिरहेका छौँ। फोहोरको सही व्यवस्थापन हुन नसकेको कारणले गर्दाखेरि स्थानीय पसलेहरूद्वारा निस्किएका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गरिरहेको हामी देखिरहेका छौँ। यहाँबाट पनि हामी के स्पष्ट हुन हामीमा आउँछ भने हाम्रो देश कुन स्थितिमा रहेको छ भन्ने कुरो यहाँबाट स्पष्ट हुन आउँछ। आगो बालिराखिएको छ, धुवाँ आइराखेको छ, व्यस्त सडकमा त्यहाँनिर मानिसहरूको आवत जावत भइरहेको छ, गाडीहरू कुदिरहेका छन्, विभिन्न मानिसहरू किनमेलको लागि आउने व्यस्त ठाउँमा यसरी आगो बालिँदाखेरि निस्किएको धुवाँले कतिको असर पुर्याउँछ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। जुन यो धुवाँ स्पेसल्ली हुन त सबैलाई नै असर पुर्याउँछ, त्यसमा पनि बालक र वृद्धहरूलाई झन् बढी नै असर पुर्याउँछ। सम्बन्धित निकायले ध्यान नदिएको कुरा यहाँबाट स्पष्ट हुन आउँछ। हुन त यहाँनिर सम्बन्धित निकाय पनि अलिकति चनाखो हुनुपर्ने अवस्था सिर्जना भएको देखिन्छ भने अर्कोतिर हरेक मानिसहरूमा पनि एउटा चेतनाको विकास हुनु पनि आवश्यक मैले देखेको छु। हुन त अब मेरो धारणा सही या गलत छ, यो आफ्नो ठाउँमा छ। मानिसहरूले यसलाई सही व्यवस्थापन गराउनको लागि सम्बन्धित निकायमा ध्यान आकर्षण गराउन आवश्यकता छँदै नै छ र सम्बन्धित निकायले पनि यसलाई चाँडोभन्दा चाँडो यसको समाधानको बाटो खोजिनुपर्ने आवश्यकता झापा अर्जुनधारा 3 खुदनाभरिमा महसुस भएको कुरा मैले महसुस गरेको छु। यो भिडियो मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण पनि होस् र स्थानीय व्यापारीहरूमा अलिकति चेतना पनि फैलियोस्, किनभने व्यस्त सडकमा यसरी आगो बालिनु कुनै पनि राम्रो कुरो होइन। सम्बन्धित निकायको चाँडोभन्दा चाँडो ध्यान जाओस्, राम्रो होस्, सुन्दर होस्, शान्त होस्, म यही चाहन्छु। हस् त, धन्यवाद।